नमस्ते सेवा सेवा भन्ने सबैलाई। अहिले चाहिँ हामी हिरो भएर यसरी हिरो भएर जाँदैछु। यहाँ चाहिँ मेरो भतिजो, यहाँ मेरो पछाडि भाइ, यहाँ म। अब हामी सबैजना फूलपाती शोभायात्रामा सामेल हुन जाँदैछु। लेट भयो जस्तो छ, let's see के हुन्छ अब पुगेर चाहिँ। कपाल चाहिँ मिलेको छैन जस्तो छ, काङ्गे भोगिरहेको छ, अब कोर्ने एकछिनमा पुगेर। अहिले चाहिँ हामी स्कुल ग्राउन्डमा पुगिसकेको छौँ। हामी छुटे भन्दै थियो होइन आयन? ओ आयन भनिदिइहाल। हामी चाहिँ ढिलो भयो, हामी छुटे भन्दै थिएँ, बट यहाँ मान्छे चाहिँ अहिले आइपुग्नु भएको रहेन रहेछ।
अरे पुगेको छैन, मान्छेहरू पुगेको छैन हौ।
यहाँ हेर्नु क्या ह्यान्डसम म्यानहरू छ। यो मान्छेलाई चिनिन, यो ब्लू कलरको यो कुर्ता लगाउने मान्छे चाहिँ चिन। क्या ह्यान्डसम हो अम्बो, क्या ह्यान्डसम हो, क्या ह्यान्डसम हो आम्बो। घाम खतरा है। समूह, हाम्रो समूह क्या हिरोइन भएर आएछ यहाँ। आम्बो के साह्रो राम्री भएर आएछ हौ। यहाँ चाहिँ हाम्रो लिङ्गेपेङ रहेछ स्कुल ग्राउन्डमा। योपालिको अलिक सानो लाग्यो, अलिकति साइज नि।
सानो।
के कत्रो लाग्यो तिमीलाई?
सानो छ।
हो सानो त सानै छ, अलिक अर्को पालि अझै अल्गो हुन्थ्यो नि त पहिलाको पालितिर, अघिल्लो पालिहरूतिर गोटहरू खेल्छ। ग्रेटेस्ट अफ अल टाइम भनेर
भरे खेल्नुपर्छ।
सबै आइसक्नु भएको छ। हाम्रो खालि गाउँको मान्छेहरू मात्रै आइपुग्नु भएको छैन, बाहिरको मान्छेहरू सबै आइपुग्नु भयो। हाम्रो र्याली गर्ने समय 10 बजी, म चाहिँ ढिलो भयो होला भन्ने आएको त हामी बरु छिटो भएछु। चाहिँ अहिले फोटोसुट हुँदैछ।
र अब हामी
अब चाहिँ एकछिनमा हिँड्ने हो हाम्रो।
पूर्व
सम्मान जनाउँदैछौँ र आजको यस फुलपाती शोभायात्रा अगाडि बढाइदिनका निम्ति हाम्रा आशिष दिउन्, सुख समृद्धि बनाइरहन्, सबैमा आत्मीय सद्भावना बनाइरहन् भन्दै आजको कार्यक्रम सञ्चालन गर्नको निम्ति
अहिले खदा लगाउने कार्यक्रम हुँदैछ। हाम्रो यहाँ कान्छी आएको छ, हाँस न हौ, कस्तो राम्री भएर आएछ आम्बो। अहिले यति भेला भइसक्नु भएको छ।
म यस कार्यभार माइक्रोफोन सुम्पिँदैछु।
नानीहरू सबै यहाँ टोटोमा बसिरहेछ, यहाँ त पनि छ।
धन्यवाद मित्र विश्व राईज्यूलाई।
लु अब हिँड्ने मान्छेहरू चाहिँ यति छ। र हामी अब जाने आँटेको छौँ शोभायात्राको लागि।
सूची
हिसाबमा चाहिँ गाउँमा मान्छे थुप्रो छ, तर शोभायात्रामा कोही सामेल हुनेमा चाहिँ धेरै कम्ती छ अहिले। अब त्यस्तै परेको छ, कोही के हो। हाम्रो गाउँमा मान्छे त छ नि, तर अब शोभायात्राहरूतिर भेला देखा पर्ने जग्गातिर छैन है। अब मेरो कुरा मन पर्दैन होला, तर मनोरञ्जन डान्स नाच्नेहरू छ भने चाहिँ आइपुगे सबै भेला हुन्छ। तर आफ्नो यस्तो यो पूजाहरूको अवसरतिर चाहिँ हाम्रो भेला हुनुपर्ने हो मुख्य त। यहाँ चाहिँ अब विशेष गरेर भेला हुँदैन। आज मलाई विशेष के लाग्यो भन्दाखेरि यहाँनिर छेउमा अब विक्रम दादाहरूको बाबा पनि बित्नु भएछ, सायद त्यो कारणले पनि हुनसक्छ। र यो कुरापट्टि नजाऊँ, शोभायात्रापट्टि जाउँ। अब एकछिनमा सुरु भएपछि म तपाईँहरूलाई देखाउने छु, हेर्नु होला सबैजनाले। घाम चाहिँ अत्यन्तै बेसी नै छ, अब एकछिनमा हेरौँ होला।
अनुरोध गर्दछौँ कमिटीको तर्फबाट अनुरोध गर्दछौँ। र सर्वप्रथम अधिकारी सिलगढी कमिसनरेटबाट पनि आउनु भएको छ, उहाँलाई पनि टीका लगाएर खदा टोपी पहिराएर स्वागत जनाइरहेका छौँ। र यसरी नै आइबी विभागबाट पनि आउनु भएको छ, डिआइबी विभागबाट पनि शोभायात्रा यस मण्डपबाट प्रस्थान हुनेछ र विभिन्न अधिकारीगण
यहाँ दुईजना भयङ्करहरू
खदा टीका र टोपी पहिराएर स्वागत जनाउँदछौँ।
राम्री भएर आइछ।
हाम्रा श्रद्धेय दाजु उहाँ सरकारी विभागबाट यो सुनौलो सुअवसरलाई नगुमाउनको निम्ति हाम्रो मण्डप अघि उपस्थित हुनुभएको छ। हाम्रो दाई श्रद्धेय दाई सधैँ यसरी नै निरन्तर सहयोग पुर्याइरहनु भएको छ हामीलाई। उहाँलाई कमिटीको तर्फबाट हामी यस बडा दसैँको उपलक्ष्यमा हामी न्यानो अभिवादन साथसाथै मङ्गलमय शुभकामना रहोस् घर परिवारमा भन्ने हामी कामना गर्दै र यसरी नै हाम्रा कमिटीका सदस्य मेरो काका हुनुहुन्छ वीरबहादुर दाहाल हामी समक्ष हुनुहुन्छ। आजको यस कार्यक्रमलाई सफल तुल्याउनको निम्ति उहाँलाई पनि टीका खदा अनि टोपी लगाएर कार्यलाई सफल तुल्याउँदै र यसरी नै हाम्रा गाउँका फोटोग्राफर अङ्कित भाइ पनि आजको कार्यक्रममा अंशग्रहण गर्नका निम्ति उपस्थित हुनुभएको छ। भाइलाई शुभकामना र गाउँमा कहीँ न कहीँ यस्तो कार्य पऱ्यो भनेदेखि अलिक कम्तीमै नै गरिदिने अनुरोध गर्दै शुभकामना दिँदै खदा नेपाली टोपी अर्पण गर्दछौँ। र हाम्रा गाउँका वरिष्ठ छौँ र अब पनि जहाँ कहीँ हुनुहुन्छ हाम्रा आजको कार्यक्रम श्रीमान गौतम प्रधानज्यू हुनुहुन्छ, उहाँलाई पनि उहाँहरूको बलबुत्तामा उहाँहरूको हैसियतले गर्दा आज कार्यक्रम भइरहेको कमिटीको तर्फबाट उहाँहरू नै कमिटी हुनुहुन्छ, तैपनि आफ्नो नियमलाई पालन गर्नुपर्छ र स्वागत जनाउनुहुन्छ।
म चाहिँ नेपाली टोपीमा आइसकेको छु। हिरो देख्दै रहेछ, टिका लगायो, नेपाली पक्का भएर घुम्दैछु म चाहिँ। हाम्रो भाइ के गर्दैछ? वाह, झन्डा बोक्दै रहेछ हाम्रो भाइले त।
यसरी नै हाम्रा अर्का
देखाउन एकपल्ट। ओइ खतरा।
कुनै कार्यमा बोले जगत जननी माता की, बोले जगत जननी माता की।
जय। अब चाहिँ शोभायात्रा सुरु हुन आँटेको छ, स्टार्ट भइसकेपछि म तपाईँहरूलाई फेरि देखाउने छु, हेर्नु होला। हाम्रो मान्छे अलिकति अघिको भन्दा भेला भएको छ, अहिले हिँडेपछि अझै देख्छ, म त्यतिखेर देखाउँछु, हेर्नु होला सबैले। र यहाँ पनि तयारी भइसकेको छ। ल हाम्रो अङ्कलहरू सब यहीँ हुनुहुन्छ। ल हाम्रो अब शोभायात्रा सुरु भयो। आधी यता छ, आधी अगाडि। यहाँ जाँदैछौँ। आया टोटोमा झुन्डिरहेछ। दसैँ आयो। यो चाहिँ नयाँ बनेको रोड अगाडि जाँदैछ। यो रोड चाहिँ नयाँ बनेको। हाम्रो यता अगाडि जाँदैछु। पहिला चाहिँ बाटो डल्लै ढुङ्गा ढुङ्गावाला थियो, यस्तो ढुङ्गाहरू थियो, तर अहिले चाहिँ रोड बनाउनु भएको छ। अगाडि सबै छोराहरू छ। यो दसैँ आयो। आहै आहै, लु गाना बजाउनु नै। अहिले हामी कामाख्या मन्दिर नजिक छौँ र अब यता हाम्रो नवीन स्मृति सङ्घतर्फ लाग्दैछौँ। अहिले चाहिँ फाइनली हामी पुग्न आँट्यौँ स्कुल ग्राउन्डतर्फ।
सबैजना थाकेर हालत खराब। यहाँ हाम्रो छेमा हुनुहुन्छ, बलवान छेमा।
जय माता दी सबैलाई।
जय माता दी। र अगाडि हामी यहाँ पुग्नेछौँ अब छिटै। हामी अब जाँदैछौँ। पुरै गरम भयो अब यस्तो गरममा हेर्नु सक्नुहुन्छ माथि घाम कस्तो चाहिँ छ। अब यस्तोमा चाहिँ सबैजना हिँड्नु हुँदैछ। आँखाभरि पसिना चुइसकेर पोलिसक्यो आँखै। अब फाइनली स्कुलतर्फ पुग्नेछौँ। यहाँ अब मन्दिरमा पुगेर माताको अब यहाँ मूर्तिबाट पर्दा हटाइने कार्यक्रम हुन्छ केही समय पश्चात। र अहिले चाहिँ हामी आइपुगेछौँ।
सोमनाथ सर एसपीपी हामी समक्ष उपस्थित हुनुहुन्छ।
हालत हेरेर बुझिहाल्नु सक्नुहुन्छ। रातो मुख देखाइदिइहाल, रातो भइरहेछ मुखहरू अनुहार सबै। अम्बो
यसर्थ उहाँलाई सर्वप्रथम
यो पनि डल्लै भिज्यो, मुख पनि डल्लै पसिनाले पनि।
खदा टीका लाएर हामी र समितिका संस्थापक सदस्य मोहन छेत्रीको मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
यहाँ चाहिँ अहिले सम्मान दिने कार्यक्रम हुँदैछ। अहिले चाहिँ यहाँ हाम्रो भोरेर आरो पुलिस स्टेसनका आउनुभएका सदस्यहरूलाई सबैलाई सम्मान दिइसक्नु भएको छ र उहाँहरू अब बिदा लिएर जानु आँट्नु भएको छ, बिदा लिएर। र अहिले उहाँहरू बिदा लिएर जानुहुँदैछ। हाम्रो भोरेर आलो पुलिस स्टेसनका सिलगढी पुलिस कमिसनरेट उहाँहरू पनि आइदिनु भएको थियो हाम्रो फाराबारी नेपाली बस्तीमा।
नेपाली बस्ती ग्रामे ग्रामादि महाकाल बाबा मासो उत्तम मासे आश्विन मासे।
र अहिले चाहिँ हामी घर फर्किँदैछौँ। मलाई चाहिँ अलिक भोक लाग्यो र यहाँ पनि खाने छ, तर मैले चाहिँ नखाएको, किन भन्दाखेरि घरमै खाना बनाउँछु भन्नुभएको छ, घरमै खाने हो, अन्त फेरि खाना वेस्ट हुन्छ भनेर। यहाँ भाइ पनि छ, यिनीहरूले खाइसक्यो। यहाँ मेरो भतिज यता मुख देखा, ह्यान्डसम भतिज। र अब हामी जाँदैछौँ, हेर्नु पसिनाले भिजेर लुक्स हालत खराब भयो। अलिअलि भिडियो चाहिँ बनाउने हो।
मेरो लुक्स, मेरो लाइक, मेरो स्टाइल।
र मेरो भिडियो हेरिदिनु हुने सबैजनालाई धन्यवाद। अलग नानीमा खोला र त्यो फोटो के अरे मूर्तिको अब फेस चाहिँ भरे मात्रै रिभिल हुन्छ। त्यतिखेर चाहिँ म भयो भने आएको बेलामा अर्को ब्लगहरू बनाइने, त्यसमा कन्टिन्यू गर्नेछु। धन्यवाद।